जो बना थियो उही बेला भन्याइ नै, रूप रङ्ग उस्तै अब देख्नु भई पहिरनु भई नै। फुल जस्तो जवानी मेरो उही बेला भन्याइ नै, गयो आँसु पुस्दै अब देख्नु भई पहिरनु भई नै। नमस्कार, म रुपक परियार, सुदूरपश्चिम अछाम जिल्ला रामासुन गाउँपालिका वडा नम्बर 2। मैले साङ्गीतिक क्षेत्रमा तपाईँहरूको माझमा चारवटा गीतहरू लिएर आएको छु र यतिखेर दुईवटा गीत रेकर्ड गरेको छु र योभन्दा अगाडि नै दुईवटा गीत अगाडि नै रेकर्ड गरेको थिएँ। रामारोशन कला संस्कृति संरक्षण प्रतिष्ठान नेपाल अछाममा रहेको संस्थाको म सचिवको पनि अहम भूमिका गरिरहेको छु। हजुर।
जुन रामारोशन सांस्कृतिक संरक्षण केन्द्रको सचिव भन्नुभएको छ, त्यो केन्द्रमा आबद्ध भइराख्दाखेरि के कस्ता कामहरू गर्नुभएको छ?
हजुर, अहिले म यो संस्थामा आबद्ध र यो संस्थालाई अगाडि बढाउने क्रममा रामारोशन क्षेत्र प्लस सुदूरपश्चिम क्षेत्रमा रहेका स्थानीय कला संस्कृतिहरूको जगेर्ना गर्न हेतुले यो संस्थाले मेन भूमिका निर्वाह गरेको छ र त्यो संस्थाले त्यही स्थानीय क्षेत्रमा रहेका र त्यही सुदूरपश्चिम र मध्यपश्चिममा रहेका देउडा गीत, भुवो, पुत्ला, मारुनी, पञ्चे बाजा, नौमती बाजाको संरक्षण र त्यसको प्रबन्धन गर्नको लागि यो संस्थाले अहम भूमिका गरेको छ।
हजुर, तपाईँले पहिलो एल्बम निकाल्नु भएको रहेछ रामारोशन भनेर।
हजुर,
हजुर, त्यो रामारोशन एल्बमलाई कसरी चाहिँ निकाल्नु भयो, किन रामारोशन नै नाम दिनुभयो?
रामारोशन यस एक स्वर्गको टुक्रा भनेर पनि चिनिन्छ। पर्यटकीय क्षेत्र र सुन्दर नगरीय क्षेत्र भनेर पनि उहाँ त्यो रामारोशनलाई हामीले वर्णन गर्छु र 12 ताल 18 खण्डले भरिपूर्ण, सँगसँगै किनिमनी ताल, किनिमनी मैदान अनि रामी मैदान, माथिको चाखा डाँडा लगायतका त्यस्ता भूभाग जो स्वर्गको टुक्रा रामारोशन छ अनि त्यसलाई एउटा ठाउँ भएको छँदैछ। प्लस गीत सङ्गीत मार्फत पनि रामारोशनलाई जगेर्ना गरेर र समेटेर लिनुपर्छ भन्ने मेरो हेतुले, प्लस म पनि त्यही ठाउँमा जन्मेको कारणले गर्दा पनि मैले पहिलो यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दा रामारोशन नामक एल्बमको एउटा देउडा गीत गाएको थिएँ।
हजुर, त्यो रामारोशन एल्बम जुन क्षेत्रको चाहिँ तपाईँले सुन्दरताको वर्णन गर्नुभयो, त्यसमा समावेश भएको गीत दर्शकहरूलाई सुनाइदिनुहोस्।
हजुर, मैले हुन्छ। ताल परेको रामारोशन उही बेला भन्याइ नै, उकालो तेल्याको अब देख्नु भई पहिरनु भई नै, आज भोलि भुलि गई होली उही बेला भन्याइ नै, हाँस्याको खेल्याको अब देख्नु भई पहिरनु भई नै। हजुर, यो गीत नै गाएको थिएँ मैले।
हजुर, कतिवटा गीत समावेश छन् यो एल्बममा?
योमा दुईटा गीत छ, एउटा देउडा छ, एउटा लोकगीत छ। हजुर,
हजुर, त्यो लोकगीत पनि सुन्न चाहिँ दर्शकहरूलाई आतुर छ।
हुन्छ। हे कति होलान् तिमीलाई मन पराउने, तिमीले भेटी कसलाई हो चढाउने, झ्याप्पै दिल बसिगो पहिलो नजरमा, स्वभावै फरक तिम्रो लाखौँ हजारमा, हे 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 स्वभावै फरक तिम्रो लाखौँ हजारमा। हजुर, यो लोकगीत गाएको थिएँ।
हजुर, अछाम जिल्ला विभिन्न कला संस्कृतिले भरिएको क्षेत्र भनिन्छ।
हजुर
त्यहाँ हुड्के, देउडा, होली, पुतला टाइपका विभिन्न खालका गीत सङ्गीतहरू प्रचलित छन्।
हजुर हजुर
ती विभिन्न गीत सङ्गीतहरूमध्ये अन्य कलाकारले गाएका गीतहरू पनि त्यहाँ प्रसिद्धि कमाएका छन्, चर्चामा छन्।
हजुर,
तपाईँलाई मनपर्ने अरू कुनै गीतहरू छन्?
मलाई असाध्यै मनपर्ने हाम्रो अछाममै जन्मिनु भएका राजाराम भाट, उहाँको स्मरण गरेको छु र उहाँकै शिक्षा अनुसार, उहाँकै गीत अनुसार हामी प्रभावित भएका कारणले पनि म उहाँलाई सम्झेँ र प्लस उहाँको गीत पनि गाउन गइरहेको छु।
हजुर।
चुरा पोत्या लाउने क्या राम्रो अछामी चलन, चुरा पोत्या लाउने क्या राम्रो अछामी चलन, रोपाइँ गडा गाउने राम्रै लाग्छ चाल चलन, रोपाइँ गडा गाउने राम्रै लाग्छ चाल चलन। हजुर।
हजुर, पछिल्लो चरणमा तपाईँ के गर्दै हुनुहुन्छ? 71मा एउटा एल्बम निकाल्नुभयो, त्यसपछि अहिले के नयाँ गीत सङ्गीत ल्याउने तयारीमा हुनुहुन्छ?
हजुर, म 2071 सालमा मैले लोकगीत प्लस देउडा गीत मैले बजारमा ल्याएको थिएँ। त्यसमा देउडा गीतलाई मैले भिजुअल गरेको छु। देउडा गीत भिजुअल गरेर मैले युट्युब समेत पनि हालिसकेको छु र रुपक परियार सर्च गर्यो भने युट्युबमा पनि तपाईँहरूले भेटाउन सक्नुहुनेछ। र लगत्तै मेरो 1-2 साल बिचमा ग्याप गरेको थिएँ मैले। 71, 72, 73 साल, 74 सालसम्म मैले बिचमा आफ्नो साङ्गीतिक यात्रा थाती राखेर विभिन्न कारणले गर्दा मैले यो क्षेत्रमा प्रवेश गर्न सकेको थिएन। अहिले फेरि पनि 2075 76 सालमा तपाईँहरूलाई एउटा मैले नयाँ कोसेली ल्याएर आएको छु, जो देउडा गीत प्लस लोक देउडा टाइपका दुईवटा गीतहरू ल्याएर आएको छु। हजुर।
हजुर, त्यो गीतमा तपाईँको चाहिँ अछामी भाषा संस्कृतिमा नै छ।
हजुर, मैले विशुद्ध अछामी संस्कृति प्लस सुदूरपश्चिमको संस्कृति, मध्यपश्चिमको संस्कृतिलाई जगेर्ना गर्ने हेतुले र त्यो समेटेर नै गीत बनाएको छु। हजुर।
हजुर, घुम्न आइजा रामा रोशन भन्ने बोलको गीत छ, सुनाइदिनुहोस्।
हजुर, देउडा गीत। हजुर, हुन्छ। सुन्दरताको खानी, सुन्दरताको खानी रामा रोशन अछाम जिल्ला, सुन्दरताको खानी रामा रोशन अछाम जिल्ला, स्वच्छ हावापानी जङ्गल खोला जडीबुटी, स्वच्छ हावापानी जङ्गल खोला जडीबुटी। यो गीत मैले निकालेको छु। यसमा गायिका अहिलेको असाध्यै चलेको गायिका हुनुहुन्छ शान्तिश्री परियारलाई मैले यहाँमा राखेको छु लेडिज भोइसमा, र जेन्ट्स भोइसमा मैले आफूले नै गाएको छु।
हजुर, अर्को गीत पनि छ तपाईँको अहिले नयाँ आउनु लागेको, हाम्रो संस्कृति।
हजुर, हाम्रो संस्कृति भन्ने जो हाम्रो संस्कृतिमा देउडा, पुत्ला, होरी, हुड्क्यौलीलाई समेटेरै मैले यसले रिमिक्स टाइपको बनाएको छु यो गीतलाई।
हजुर, प्लिज सुनाइदिनुहोस्।
हस्, हुन्छ। झिङ्गल्या ताल बाटुल्या ताल हेर्दा कति राम्रा, हेर्दा कति राम्रा, ए झिङ्गल्या ताल बाटुल्या ताल हेर्दा कति राम्रा, भो पुत्लास देउडा हुड्की संस्कृति हुन् हाम्रा, धन रामा रोशन झिङ्गल्या ताल बाटुल्या ताल, धन रामा रोशन झिङ्गल्या ताल बाटुल्या ताल, धन रामा रोशन हेर्दा कति राम्रा सैबो, धन रामा रोशन हेर्दा कति राम्रा सैबो। यो टाइपको मैले यो हुड्क्यौली प्लस होरी करामा जाउँ भिनासाली पातला ढोलु बाजेको, हे पातला ढोलु बाजेको, कालीका घाटको कोर्यालो म्याउ बस्न लाग्यो, जनबसै जनबसै माउचरी अधुरेलो लाग्यो, बाँसुरी चैन पुरै रैगै टोपी धारा, बुवाकी सौडरी लैगै धन्य हारा, बाँसुरी चैन पुरै रैगै टोपी धारा, बुवाकी सौडरी लैगै धन्य हारा। हजुर, यसलाई रिमिक्स तरिकाले देउडा, हुड्के, पुत्ला हुरीलाई मिसाएर नै गीत बनाएको छौँ र हाम्रो संस्कृति, हाम्रो कला संस्कृतिलाई एउटा बायोडाटा जस्तै बनाउने यो गीतमा रहेको छ।
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, मिठो आवाजमा गीत सुनाइदिनु भयो। तपाईँका नयाँ गीतहरूले पब्लिकमा, जनतामा भन्नुहोस्, श्रोताहरूमा लोकप्रियता छाउन्, तपाईँको चाहिँ साङ्गीतिक यात्रा अगाडि बढोस्, हामी शुभकामना दिन चाहन्छौँ।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्ण यो च्यानल हरपल नेपाल च्यानल हेरिराख्नुभएका सम्पूर्ण देश तथा विदेशमा बसिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहेँ र मैले 71 सालमा आफ्ना दुईवटा गीतहरू ल्याएको थिएँ, बिचमा ब्रेक भएर फेरि पनि अझै पनि साङ्गीतिक क्षेत्रमा केही गर्नुपर्छ भन्ने हेतुले अहिले फेरि पनि दुईवटा गीत ल्याएर आएको छु। यो गीतलाई सबैजनाले माया गरिदिनु हुनेछ, सबैजनाले हेरिदिनु हुनेछ, सेयर सब्सक्राइब सँगसँगै कमेन्ट गरिदिनु हुनेछ। तपाईँहरूको सल्लाह सुझावले म अगाडि बढ्ने एउटा हौसला मिल्नेछ। यो जानकारी यहाँहरूलाई गराएँ। प्लस यो गीतको भिडियो म जेठ या असारको पहिलो हप्तामा म युट्युबमा ल्याउनेछु, हजुरहरूलाई यो जानकारी गराउँछु र यो मिडियालाई पनि धन्यवाद दिँदै आज यो मौका दिनुभएकोमा म धन्यवाद। आदरणीय दाजु डिबी साउदलाई पनि अहिले जहाँ हुनुहुन्छ म उहाँलाई पनि हृदयदेखि नै अहिले सम्झिरहेको छु।